केही दिन पहिले नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले प्रधान न्यायाधीशले लेनदेनका आधारमा न्यायाधीश नियुक्त गरेको भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतको मानहानि भएको भन्दै मानहानि विरुद्धको मुद्दा सर्वोच्च अदालतकै उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले रिट दर्ता गरेका थिए। तर अहिले त्यो मुद्दा फिर्ता लिइएको छ। सिधा कुरा र नेपाल बार एसोसिएसनका अध्यक्षलाई लगाइएको मुद्दा एउटै प्रकृतिको थियो, तर सिधा कुराका प्रकाशक युवराज कडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई जरिमाना र जेल सजाय तोकिएको छ। यता नेपाल बार एसोसिएसनका अध्यक्ष विरुद्धको मुद्दा भने फिर्ता लिएको छ। फेरि सिधा कुरा र बार विरुद्ध मुद्दा दर्ता गर्ने व्यक्ति एउटै थिए, जुन सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरे हुन्। अब एउटै व्यक्तिले एउटै प्रकृतिको मुद्दा दर्ता गरेको छ र एउटालाई जेल सजाय तोकेको छ र अर्कोलाई छुट दिइएको छ। अब नेपाली जनताले यो भन्न पाउने कि नपाउने, ताकि जसले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई किन्न सक्छ त्यो कानुनबाट बच्छ, जसले किन्न सक्दैन त्यो सजायको भागीदार हुन्छ भनेर। अस्ति भर्खरै जेल परेका सिधा कुराका दुई पत्रकार युवराज कडेल र नवीन ढुङ्गानालाई एउटा अप्सन दिइएको छ। उक्त अप्सनमा भनिएको छ 7 दिनभित्रमा उनीहरूले माफी मागेपछि कारागार मुक्त हुन पाइनेछ भनेर। तर यो माफी माग्ने काम चाहिँ गर्नु हुँदैन है युवराजजी। तपाईँहरूले यदि सच्चा पत्रकार गर्नुभएको थियो, सच्चा पत्रकारिताको आधारमा लेख्नु भएको थियो भने तपाईँहरूले यो अप्सन छान्नु हुँदैन, किनकि तपाईँहरूको प्रमाण पहिले नै मेटाइयो, तपाईँहरूले प्रस्तुत गरेका भिडियोहरू पहिले नै मेटाइए। त्यो भिडियो मेटाइसकेपछि तपाईँहरूको प्रमाण गायब गराइसकेपछि बल्ल अनुसन्धान गरिएको हो। तपाईँहरूले ती प्रमाणहरू प्रस्तुत गर्नुभएको थियो, ती आफूले आफूसँग भएका प्रमाणहरू प्रस्तुत गर्नुभएको थियो भने तपाईँहरू सम्भवतः कारागार चलान पनि नहुन सक्नुहुन्थ्यो। तर ती प्रमाणहरू मेटाइयो, तपाईँहरूको स्टुडियोमै गएर, तपाईँहरूको कार्यकक्षमै गएर बुट बजारेर प्रहरीले त्यहाँबाट फाइलहरू लग्यो, तपाईँहरूका प्रमाणहरू लग्यो। त्यति गरेर तपाईँहरूलाई कारागार चलान गरिएको हो। तपाईँहरूलाई तपाईँहरूको प्रमाण मेटाएर कारागार चलान गरेको हो। त्यसैले तपाईँले यो सजाय पुरा व्यतीत गर्नुपर्छ। जम्मा जम्मी 3 महिना हो। 3 महिनासम्म तपाईँहरू कारागार बस्दैमा तपाईँहरूको अफिस ठप्प हुने र तपाईँहरूको त्यो सिधा कुरा डट कमबाट समाचार प्रस्तुत हुन छोड्ने भन्ने पनि हुँदैन। तपाईँहरूका धेरै टिम छन्, उनीहरूले प्रस्तुत गरेरै छोड्छन्, जनताको आवाज उनीहरूले उठाउँछन्। तर तपाईँहरूले 3 महिनाको सजाय भने व्यतीत गर्नुपर्छ, किनकि तपाईँहरूले 3 महिनाको सजाय व्यतीत गर्नु भएन भने जनतामा एउटा यस्तो नेगेटिभ भाष्य प्रवाह हुन्छ कि तपाईँहरूले सही पत्रकारिता गर्नुभएको थिएन, गलत पत्रकारिता गर्नुभएको थियो भनेर। यो दशैंमा तपाईँहरूले कुनै पनि बैङ्कबाट नयाँ नोट प्राप्त गर्न सक्नुहुन्न, किनकि नेपाल राष्ट्र ब्याङ्कले सुकिला नोट धेरै मौजदात भएको हुँदा त्यही नोटलाई नै प्रवाह गर्ने, यो पटक नयाँ नोट प्रवाह नगर्ने भन्ने बताएको छ। तर यो नयाँ नोट प्रवाह नगर्नुको मुख्य उद्देश्य अर्थात् कारण भने फरक छ। यो दशैंमा नेपाल राष्ट्र ब्याङ्कले नयाँ नोट सार्वजनिक नगर्नुको कारण के छ भन्दा 2078 साल जेठ 7 गते संसदबाट 2/3 बहुमतले पारित भएको यो हाम्रो नेपालको नयाँ चुच्चे नक्सा 2081 वैशाख 20 गते प्रचण्ड नेतृत्वको सरकारले मन्त्री परिषदबाटै निर्णय गरेर 100 रुपैयाँको पृष्ठभूमिमा रहेको नेपालको पुरानो नक्सा हटाएर यो चुच्चे नक्सा राख्ने निर्णय गरेको थियो। यो निर्णय गरिसकेपछि भारतले नेपाल भारत सीमा विवाद कायमै रहेको, तर नेपालले एकलौटी रूपमा निर्णय गरेको भन्दै भारतले आपत्ति जनाएको थियो। आपत्ति जनाएपछि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले जङ्गिएर भने कि हाम्रो देशको नेपालको नक्सा हामी जहाँसुकै राखौँ, भारतको मतलबको कुरा होइन, भारतको टाउको दुखाइको कुरा होइन भने। तर अहिले उनै प्रधानमन्त्री छन्, त्यही नक्सा छाप्नको लागि यदि 100 रुपैयाँ छाप्ने हो भने त्यहाँ अब नयाँ नक्सा राख्नुपर्छ। नयाँ नक्सा राखेर नयाँ नोट प्रवाह गर्दाखेरि भारत चिडिने भयो र भारतसँग दुश्मनी झन् बढ्ने भयो भनेर अहिलेको सरकारले यो नयाँ नोट छाप्न बन्देज गरेको छ। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले यी नयाँ नोट सार्वजनिक गरेको होइन। अब तपाईँहरूलाई लागेको होला 2078 जेठ 7 गते त केपी ओली नेतृत्वकै सरकार थियो, त्यही सरकारले पारित गरेको नक्सा हो यो। अब केपी ओलीकै अहिले पनि सरकार छ, केपी ओली डराउने भए त उति बेला नै डराउँथे, अहिले चाहिँ किन डराए त भनेर। तर यहाँ पनि कारण लुकेको छ है। 2078 जेठ 7 गते केपी ओलीको झन्डै झन्डै 2/3 बहुमतको सरकार थियो, अहिले पनि 2/3कै सरकार छ, तर उति बेला एकल नेतृत्वको थियो भने अहिले धेरैवटा दलहरू मिलेर बनेको सरकार छ। तर अहिले केपी ओलीको सरकार उभिएको त छ, तर त्यो उभिनुमा टेको चाहिँ अर्कै लागेको छ। अब तपाईँहरूले बुझ्नुपर्ने हुन्छ टेको को लागेको छ भनेर। यदि त्यो टेको फात्त ढल्ने हो भने त्यो सरकार बङ्ग्ल्याङ्ग ढल्छ एकैचोटि। त्यो भएर प्रचण्ड नेतृत्वको सरकारले 2081 वैशाख 20 गते गरेको निर्णय अहिले कार्यान्वयन गर्नको लागि आलटाल आलटाल गर्दै जाँदाखेरि अब यो निर्णय गरिसकेपछि कार्यान्वयन त गर्नै पर्छ। यदि यो कार्यान्वयन नगर्नको लागि अहिले सुकिला नोट धेरै मौजदार छन् भनेर पुरानै नोट वितरण गरिदिउँ, टन्टै साफ हुन्छ भनेर यो दशैंमा नयाँ नोट वितरण गरेका छैनन्। तपाईँ हामीले बुझ्नुपर्ने कुरा घुमाएर छ यहाँनिर। किन भन्दा 2081 वैशाख 20 गते प्रचण्ड नेतृत्वको सरकारले 100 रुपैयाँको पृष्ठभूमिमा रहेको नेपालको नक्सामा त्यो नयाँ चुच्चे नक्सा राख्ने निर्णय गर्यो। अब केपी ओलीले यो नक्सा राखेर नोट प्रवाह गर्दाखेरि भारत चिडिने भयो र भारतसँग झन दुश्मन मोल्लिने भयो। अब भारतसँग निकट रहेकी भाउजूको टेको लागेर सरकार अडिएको छ। यदि भाउजूलाई भारतले उचालिदियो भने मेरो सरकार त बङ्गल्याङ बुङ्लुङै हुन्छ। त्यो भएर सरकारमा अर्थात् सत्तामा टिक्नको लागि मात्रै यो नयाँ नोट प्रवाह नगर्ने एउटा अस्त्र बनाइएको छ। नयाँ नोट प्रवाह गर्नु पर्थ्यो, गरिएन दशैंमा। यदि यो नयाँ नोट प्रवाह नगरे पनि दशैं भने खल्लो हुनेवाला छैन। प्रचण्ड बाजे सत्ता बहिर्गमन भएपछि बल्ल लाइनमा आए जस्तो छ। उनले एउटा इन्टरभ्यूमा भन्दै थिए कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ, सांसदहरूले मन्त्री प्रधानमन्त्री बन्न नपाइने, सांसदहरूले चाहिँ कानुन मात्रै बनाउनु पर्छ भनेर एउटा अभिव्यक्ति दिएका छन्। उनको अभिव्यक्ति छोटोमा सुनाउ त।
सांसद भएपछि मन्त्री हुने, मन्त्री भएपछि कमाइ गर्ने भन्ने चाहिँ ट्रेनमा गएको हुनाले मान्छेको किन बेच थुन चेक सरकार यति छिटो चाहिँ परिवर्तन हुने कारण पनि निर्वाचन प्रणालीमा छ। हामी त के भन्नेमा छौँ भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुन पर्यो एक, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन पर्यो। सांसदहरूको काम मन्त्री बन्ने होइन, ऐन कानुन बनाउने जनताको निम्ति विधायिकाको काम गर्न पर्यो सांसदले। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले मन्त्री बनाउँछ, राम्रो काम गरे ठिक छ, नभए जनताले फेरि पछि त्यसलाई चाहिँ सजाय दिन्छन्, हटाउँछन्।
सत्ता बहिर्गमन भएपछि म जनता सामु जान्छु भनेका थियौ, तर जनता सामु नगएरै भए पनि एउटा राम्रो सन्देश चाहिँ दिएछौ है। यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र यो राष्ट्रपतिको ठाउँमा राजा चाहिँ हुनुपर्छ है। राजा किन भन्दा राजा एउटा देशको हुन्छ, राष्ट्रपति चाहिँ एउटा सीमित दलको हुन्छ, दलबाट निर्वाचित भएको हुन्छ। अहिलेसम्म भएका 3वटा राष्ट्रपतिमध्ये कुनै पनि राष्ट्रपतिले दलभन्दा माथि उठेर निर्णय गर्न सकेका छैनन्। तपाईँहरूले नै देखिसक्नुभयो। तपाईँलाई सत्ता बहिर्गमन भएपछि स्वतः रूपमा संविधानको धारा प्रयोग गरेर शेरबहादुर देउवा प्रधानमन्त्री हुन्थे, तर त्यो धारालाई अपव्याख्या व्याख्या आल्टो पाल्टो गराएर चाहिँ तपाईँलाई झुक्क्याएर फेरि उपधारा 2 बमोजिम नै तपाईँहरूको सरकार विघटन भएपछि नयाँ सरकार गठन गरिदिए राष्ट्रपतिले। अब यस्तो राष्ट्रपति नेपाललाई चाहिँदैन। काङ्ग्रेसबाट निर्वाचित भएका राष्ट्रपतिले काङ्ग्रेसकै इसारामा त्यो तपाईँहरूको सरकार विघटन भएपछि नयाँ सरकार गठन गरिदिएका हुन्। नेपाली जनता सामु छर्लङ्ग छ त्यो चाहिँ। दशैं पनि नजिकै आउँदैछ, बाटोघाटोको अवस्था एकदमै नाजुक भइरहेको छ र तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, एकदमै सुरक्षित तरिकाले यात्रा गर्नुहोला। नागढुङ्गातिर यता पूर्वी साइडतिर त तपाईँहरूले धेरै बाढीले क्षति गरेको पनि देख्नुभयो। यदि अब पनि त्यसै गरी पानी पर्ने हो भने यो दशैं पनि हिले दशैं होला जस्तो छ। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, एकदमै सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै र सुरक्षित रहनुहोला भनेर म बिपिन ठकुरी अहिलेका लागि बिदा हुन्छु। आगामी दिनमा फेरि नयाँ श्रृङ्खलामा भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।